ओलीपछि देउवा प्रचण्डमाथि पनि बालेनले सुरु गरे सम्पत्ति छानबिन। आरजुको परिवार सहितको सम्पत्तिको साम्राज्य निशानामा। सानालाई ऐन ठुलालाई चैन भन्ने पुरानो उखान अब उल्टिने सङ्केत देखिएको छ। सत्ता र शक्तिको बलमा वर्षौंदेखि सुरक्षित मानिएका नेताहरू अहिले कानुनी घेरामा छन्। केपी शर्मा ओली त गिरफ्तार परेर अस्पतालको बेडमा छन्। यो राजनीतिक भूकम्प अब शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डसम्म पुगेको छ। शेरबहादुर देउवा विदेशमा मस्त घुमफिरमा व्यस्त छन्। अब उनलाई नेपाल चाँडै बोलाइनेछ। प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा अघि बढिरहेको यो अभियानले अब ठुलालाई नछुने संस्कार तोड्ने सङ्केत दिएको छ। राजनीतिक वृत्तमा चर्चा छ, अब फाइल होइन मान्छे खुल्दैछन्। आगो निभेन बरु झन फैलियो। भदौ 24को आन्दोलनका क्रममा भएको आगजनीले घर मात्र जलेन, त्यहाँबाट भेटिएको जलेको नोटका टुक्राले वर्षौंदेखि दबिएका शङ्का पनि बल्झाइदियो। बुढा नीलकण्ठ स्थित देउबा निवासबाट फेला परेका प्रमाणहरूले अनुसन्धानको दिशा मोडिदियो। प्रमाण नष्ट हुन सक्ने आशंकामा प्रहरीले घर भत्काउने काम रोक्नु सामान्य प्रशासनिक निर्णय होइन। यो स्पष्ट सङ्केत हो कि अनुसन्धान अब सतहमा होइन, गहिरामा पुगेको छ। जहाँ धुवा हुन्छ त्यहाँ आगो पनि हुन्छ भन्ने उखान यहाँ सान्दर्भिक देखिन्छ। स्रोतका अनुसार देउबा परिवारसँग जोडिएको करिब 73 रोपनी जग्गा, विभिन्न खातामा भएको असामान्य कारोबार, नातेदार मार्फत गरिएको सम्पत्ति व्यवस्थापनको विस्तृत विवरण सङ्कलन भइरहेको छ। यही क्रममा आरजु राणा देउबा सहित परिवारका सदस्यहरूको आर्थिक गतिविधि पनि अनुसन्धानको दायरामा परेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर टेलिकम सम्बन्धी विवादास्पद निर्णयसम्मका आर्थिक लिङ्कहरू केलाइँदैछ। घरको आगो घरमै सल्किन्छ कि भने जस्तै अब राजनीतिक सङ्कट बाहिरबाट होइन, आफ्नै आर्थिक संरचनाबाट उत्पन्न हुँदै गएको देखिन्छ। गिरफ्तारी श्रृङ्खला सङ्केत। पूर्व मन्त्री दीपक खड्काको गिरफ्तारीले यो प्रकरणलाई अझै गम्भीर बनाएको छ। उनको घरमा जलेको रकमले अनुसन्धानकर्तालाई थप प्रमाण जुटाउन बाटो खुल्यो। गृहमन्त्री सुदन गुरुङले सार्वजनिक रूपमा भनेका छन्, यो सुरुवात मात्रै हो। यति बेला सबैभन्दा ठुलो प्रश्न यही हो, वास्तविक सुशासनको प्रयास हो कि राजनीतिक प्रतिशोध भन्नेलाई जवाफ। तर जनताको धारणा फरक दिशातर्फ गइरहेको छ। ढिलो भए पनि न्याय मर्ने छैन, यो विश्वास बलियो बन्दै गएको छ। वर्षौंदेखि अछुत जस्तै मानिएका नेताहरू अनुसन्धानमा तानिनु आफै ठुलो सन्देश हो। केपी शर्मा ओलीको गिरफ्तारीपछि सडकमा देखिएको विरोध, सुरक्षा कडा बनाइनु र सम्भावित आन्दोलनको सङ्केतले देशको राजनीतिक वातावरण थप तनावग्रस्त बनेको छ। अब यही शेरबहादुर देउबा, प्रचण्ड र ओलीमाथि थप कारबाही बढ्छ भने सत्ता समीकरणमा ठुलो भूकम्प आउने सङ्केत देखिन्छ। किनभने अब कङ्ग्रेस पनि मैदानमा देखिन सक्छ, नेपाली कम्युनिस्ट पार्टी पनि मैदानमा देखिन सक्छ। यो घटनाक्रमले नेपालमा कानुनी शासनको नयाँ अध्याय सुरु भएको हो कि पुरानै राजनीतिक खेलको नयाँ संस्करण भन्ने कुरा आगामी दिनले तय गर्नेछ। तर यति बेला एउटा कुरा स्पष्ट छ, अब सिंहदरबारको ढोका मात्र होइन, दराज पनि खुल्दैछ। यदि यो अभियान निष्पक्ष रह्यो भने यो इतिहास बन्नेछ, नत्र फेरि उही कथा दोहोरिन सक्छ, ठुलालाई माफी सानालाई सजाय।